हेलो गाइज, आज चाहिँ मैले घरमा अन्डा बनाइराखेको छु। अनि आज चाहिँ म सल्यान आएको छु अनि अन्डा बनाइरहेको छु। अब बजारमा दाङतिर चाहिँ रुममा बस्दाखेरि अब आफ्नो भनेको जस्तो हुँदैन थियो। गाउँमा आएको बेला चाहिँ टक्क होइन, आफ्नो मनमा जे टक्क जे खाउँ भने अनि गाउँको अर्ग्यानिक कुराहरू होइन टक्क, अनि अन्डा टक्क अन्डाको छिल्काहरू सोरेर गराएर टक्क होइन चारवटा टुक्रा पारेँ। दुईवटा चाहिँ बहिनीलाई अनि एउटा मलाई अनि एउटा मेरो भाइलाई बनाएको छु। अनि बन्न लागेका छन् अनि बनिसके। अनि अब चाहिँ चटनीको पालो। यसमा चाहिँ चटनी नराखे फेरि स्वाद नै राम्रो आउँदैन साथीहरू। अब चाहिँ मैले दुईवटामा चाहिँ अलिक धेरै चटनी राखेँ, एउटा चाहिँ बहिनीलाई। सुरुमा मैले चाहिँ अब बहिनीलाई खुवाउन गइरहेको छु। अब बहिनीले खाएपछि अनि टक्क उद्घाटन त बहिनीबाट गर्नु पर्यो टक्क होइन, सानो मान्छेबाट। अब त्यस पछाडि चाहिँ हामी खानेछौँ। अनि यो फेरि मैले अर्को लगेँ, अब चाहिँ नि म खान्छु यो। कम त मिठो छ साथीहरू, टक्क लाइन हजुरहरू पनि बनाएर खानुहोस्। अब चाहिँ यो मैले भाइलाई लगेर खुवाइदिएँ। अर्को अन्डा त्यसले चाहिँ फुटाल्दै थियो, अर्को अन्डा बनाएर खान्छु तैँले एक्लै खाइस् भन्दै थियो। अनि त्यो किन खान्छस् अर्को अन्डा, यही खाम मिलिजुली भनेर चाहिँ भाइलाई सान्ताएँ। अनि बहिनीलाई पनि फेरि दुईवटा अन्डा खुवाइदिएँ। अनि अब चाहिँ सबैले सब्सक्राइब लाइक गरिदिनु होला, लाइक सब्सक्राइब।